शैतान जति नै छिटो दौड्योस्, येशूको नाउँको अगाडि त्यो टिक्न सक्दैन। यो नाउँ केवल शब्द मात्र होइन मेरो प्रिय मित्र, यो त अधिकार अनि शक्तिको साँचो हो भनेर बाइबलले सिकाउँछ। जब हामी येशूको नाउँलाई लिएर उभिन्छौँ नि, परिस्थितिहरू फेरिन थाल्छ, जन्जिरहरू टुट्न थाल्छ अनि हार चाहिँ विजयमा बदलिन्छ भनेर बाइबलले सिकाउँछ। अनि आजको दिनमा तपाईँलाई यही जन्जिरले बाँधिएको परिस्थितिमा तपाईँ हुनुहुन्छ, तपाईँको परिस्थितिहरू तपाईँ फेर्न चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो हृदयलाई, आफ्नो आत्मालाई परमेश्वरको हातमा समर्पण गर्नुहोस् र परमेश्वरमाथि भरोसा गर्नुहोस् र भन्नुहोस्, प्रभु म तपाईँको नाउँमा विजय प्राप्त गर्न चाहन्छु, म तपाईँको उपस्थितिमा जीवनहरू बदलेको हेर्न चाहन्छु भनिकन तपाईँले आफ्नो जीवनलाई परमेश्वरमा घोषणा गर्नुपर्ने हुन्छ। किनभने शैतान जति नै चलाक भए तापनि, जति नै सामर्थ्य भए तापनि नि, त्यसले येशूको नाउँलाई कहिले पनि जित्न सक्दैन। किनभने येशु नाउँ सबैभन्दा महान नाउँ, येशु नाउँ सबैभन्दा शक्तिशाली नाउँ अनि येशु नाउँ चाहिँ सबैभन्दा विजयको नाउँ हो भनेर बाइबलले हामीलाई सिकाएको पाउँदछौँ।